नम्बर जाउँ।
त्यसको नम्बर खोइ यता ल्याउँ, यहाँ फोन गर्नुपर्छ, तुरुन्त ल्याऊ।
अब उहाँले बोलाएको यति गर्दै भने त तपाईँ
त्यो यति गर्थ्यो भनेर होइन, तपाईँलाई विश्वास छ नि त।
यहाँ सुन्नु न दाजु, तपाईँसँग भनेको कनेक्सन हुनुहुन्छ नि त दाजु, हामीसँग
कनेक्सन तपाईँ
कोही कनेक्सन छैन, न्यायमा मुर्की लाउने काम हुन्छ भनेर भएन भने पक्रिनु पनि
राम्रो हो, त्यो कोअर्डिनेसन गरेर चाहिँ अनि त्यहाँदेखि यति गर्दै
मैले
यति गर्थ्यो भनेर होइन, तपाईँलाई विश्वास छ नि त।
भने त तपाईँ
यहाँ सुन्नु न दाजु, तपाईँसँग भनेको कनेक्सन हुनुहुन्छ नि त दाजु, हामीसँग
कनेक्सन तपाईँ
कोही कनेक्सन छैन, न्यायमा मुर्की लाउने काम हुन्छ भनेर भएन भने पक्रिनु पनि जान्दछु म।
राम्रो
कस्तो छ भनेर म त हामीले त 15 वर्ष होला सँगै बसेको, सँगै सुत्नु सँगै खाएको क्या।
ल ल ठिक छ, त्यो छ कि त्यही भनेर पो तपाईँलाई विश्वास गरेको त।
त्यही भएर त तपाईँलाई विश्वास गरेर
तर यो काम भनेको चाहिँ मैले मात्रै गर्ने होइन क्या, सबैले साथ दिने।
होइन, मेयर साहबसँग
तपाईँको पछाडि त हामी छँदैछौँ नि।
मैले करिडोर बनाइदेऊ भन्दै 15को कति खेप भनिराख्नु, त्यहाँ मान्छे होइन, 100जना मान्छे त उठाउनु न
त्यसो होइन दाजु, त्यो भनेको
अब कहाँबाट ल्याउनु 100 जना मान्छे?
15को करिडोरको लागि कस्तो यतिखेर आउने हो।
5जना मान्छे आउँदैन खालि 100 जना। ए
कहिले नमस्कार, कहिले उठाउने
भनेर पछि कन्ट्याक्ट चाहिँ तपाईँ गर्ने एकपल्ट मेयर सरसँग।
कहिलेको लागि उठाउने? त्यही त, त्यसरी मान्छे उठाउन लागि एक दिन दुई दिन अगाडि भन्नुभयो क्या।
सुन्नु न, त्यही त भनेर पनि हुँदैन कि।
यहाँको सबै मान्छे करिडोर भनेको त्यहाँको विकास होइन।
फेरि सुन्नु न, त्यो तपाईँ एकपल्ट कन्ट्याक्ट गर्नु मेयर सरसँग होइन। त्यो कन्ट्याक्ट भएपछि यो दिन भनेर भन्नुभयो, यो टाइम भनेर लिनु, मलाई भन्नु क्या, म सबैलाई भनिदिन्छु।
मैले भनेको जुन खोलामा बस्ने बासिन्दाले चाहिँ निकाले भनेको कुरा राइट छ त।
अनि म चाहिँ सबैलाई कति टाइम के टाइम फेसबुकमा हाल्ने हो कि फोन गर्ने हो कि होइन, म भन्छु है, फोन गर्ने हो कि फेसबुकमा हाल्ने हो म
100% मान्छेले
उहाँहरूको सरले बोल्नुहुन्छ।
भनिदिन्छु।
हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा हजुरको शुभ नाम भनिदिनुहोस् न।
हुन्छ, नमस्कार। अब अनलाइन टेलिभिजनमा म जीवनदीप सुब्बाको तर्फबाट सबैलाई नमस्कार।
कति नम्बर वार्डबाट आउनुभयो सर?
हजुर, म वार्ड नम्बर 13बाट आएको।
कति नम्बर वार्डबाट आउनुभयो? त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो होइन, के विषय लिएर आउनुभएको थियो, यो विषयमा जानकारी दिनुहोस् न।
आज हामीले यो धरानको हाइटेन्सन छ, यो 33,033 केबीको हाइटेन्सनको विषयमा आएको छौँ। यो हामीले चाहिँ 10 वर्षभन्दा पनि धेरै वर्षदेखि उठिरहेको छ। यो हाम्रो धेरैजनाहरू 900 परिवार घरहरू चाहिँ पीडित छन्। तर समस्या के भयो भन्दाखेरि अहिलेसम्म पनि यो चाहिँ एकदमै सबैको सामूहिक विषय बन्नु सकेको छैन र हामीले यसको पहल धेरै गरिरहेछौँ। र वाडा अहिले चाहिँ अब त्यहाँ यो हाइटेन्सनलाई स्थानान्तर गर्नको लागि हामीले तिनवटा कुराहरू पर्दो रहेछ। पहिला चाहिँ हामीलाई सहमतिको कुरा, दोस्रो चाहिँ स्थानको कुरा र तेस्रो चाहिँ आर्थिक कुरा। र हामीले सहमतिको कुराहरू पनि लगभग लगभग अब त्यहाँ कहाँ सार्नुपर्छ भन्दाखेरि धरान 15 स्याउती खोलाको करिडोर भएर जाने हो। अनि त्यहाँ लगभग सहमति भइसकेको छ। अनि स्थान पनि त्यही हो, त्यो चाहिँ नितान्तै त्यो कसैको नम्बरी जग्गाहरू छैन। र आर्थिक कुराहरू पनि अब लगभग लगभग त्यो हुनसक्छ। तर भएको के छ भन्दाखेरि त्यहाँनिर एक दुईवटा घरहरू चाहिँ त्यहाँ बिचमा भएको कारणले गर्दाखेरि त्यो अलिकति अवरोधको कुराहरू छ। र सबै राजनीतिक प्रतिनिधि, मिडिया र जनप्रतिनिधि अनि सबैजनाले चाहिँ यो एउटा सामूहिक सरोकारको विषय अथवा जनताहरूको निम्ति चाहिँ सरोकार राखिदिनको लागि म यस नमस्कार अनलाइन टिभीबाट मिडियाबाट म अनुरोध गर्दछु। र आज मेयर साहबसँग हामीले बोलेको छौँ, त्यहाँ केही अवरोधहरू छ जसको लागि चाहिँ म पहल गर्छु भन्नुभएको छ र उहाँको पहललाई हामी धन्यवाद दिन्छौँ। र विशेष गरेर उहाँ नै चाहिँ यहाँको स्थानीय सरकारको आधिकारिक व्यक्तित्व हुनुहुन्छ र उहाँलाई हामी पूर्ण रूपमा आशा भरोसा गर्छौँ र अनुरोध पनि गर्छौँ यहाँबाट नै यो कामलाई पुरा हुन सकेको होस्। र वडा अध्यक्ष 15 अनि टेलु सबैले हामीलाई सहमति दिएको छ। अब यस्तै हो, काहीँ काहीँ विकासको काममा केही विरोधहरू आइहाल्छ, तर त्यो एउटा कुनै घर छ उसलाई त्यो चाहिँ उसलाई समस्या छ भने मैले यो घर समस्या मैले पुरा दिएँ म भनेर सबै आउने चाहिँ होइन, सबैसँग हामीले सहमति गराएर पनि साध्य हुँदैन। तर जुन जुन सम्बन्धित निकाय र औपचारिक जुन जसले अधिकार दिने कुराहरू भनेको दिइसकेको छ, यसमा थोरै समस्या केही आएको छ। यसलाई चाहिँ स्थानीय सरकारहरूको तर्फबाट यसलाई चाहिँ समस्या समाधान गर्नुपर्दछ र धेरै मानिसहरूको निम्ति चाहिँ यो कल्याणकारी काम हुनेछ र यही हामी चाहन्छौँ। धेरै धन्यवाद। चाहिँ यो भनेको नितान्तै धरानको सहरमा फरक छ, यो 33,000 केबीको।
आउँछु जाँदैन खालि त्यही हो। अहिले कुरा मात्रै यहाँ मात्रै छ कि त्यहाँ चाहिँ दुई माथि गयो नि हो, दुई जनसङ्ख्या है, दुई म उहाँ विराटनगर गएर क्षेत्रीय कार्यालयमा गएर सहमति लिएर आएर अनि यहाँ फेरि दुधको मात्र सारेर हुँदैन, त्यहाँको टिआरओहरूले ओके भन्नु पऱ्यो भनेर फेरि हामी गर्नुपर्छ
अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कुनै वार्डबाट अर्को वार्ड सार्ने अथवा एउटा गाउँबाट अर्को गाउँ सार्ने बिल्कुल होइन। यो चाहिँ घना बस्तीबाट भएको जस्तो 15, 15 अनि 14, 7 अनि त्यसै हुँदै गर्दा 13, तार त्यसरी त्यहाँहरूको घना बस्तीबाट आइरहेको भइरहेको जुन चाहिँ घना बस्तीको चाहिँ हाइटेन्सन छ, अनि यसलाई चाहिँ नितान्तै हामीले चाहिँ सेउती खोलाको त्यो तिनकुने जङ्गल हुँदै अनि सेउती खोला खोला भएर माथि गएर चाहिँ जोडिदिने हो। अनि यो बजारबाट चाहिँ हटाउने हो। अनि त्यो हटाउने भनेको सबै तारहरू हटाउने होइन, मात्रै 33 केबीको हाइटेन्सनलाई चाहिँ हटाउने कुरा हो। अनि यो विषयमा चाहिँ हामीले मन्त्रालयमा, प्रधानमन्त्रीको कार्यालयमा अनि हाम्रो विद्युत निर्देशक, राष्ट्र निर्देशक कुलमानज्यूकोमा पनि हामीले पटक पटक पुगिसकेका छौँ र विद्युतको ऊर्जा मन्त्रीसँग पनि, मन्त्री मानज्यूसँग पनि कुरा हामीले धेरैपल्ट गरिसकेका छौँ र प्रत्येक निकायहरूमा हामी पुगिसकेका छौँ। यो चाहिँ सर्वविविध हामीले सबैलाई हामीले यसमा जानकारी गराएको छौँ, अनुरोध गराएको छौँ र अझै पनि यसमा चाहिँ हाम्रो सबैको अनुरोध छ, 900 परिवारहरू सबैको अनुरोध छ। उनीहरू कतिजना यहाँ व्यक्तिहरू चाहिँ उपस्थित हुन सकेका छैनन् र कतिजनाहरू चाहिँ अब आशले निराश भइरहेका छन्, उनीहरू पीडित छन्, तर उहाँहरू हामी सबैजनाको लागि सहयोग गरिदिनुको लागि मेरो हार्दिक अनुरोध छ। उहाँले चाहिँ अब यसमा अलिकति पहल गर्नुपर्ने कुराहरू छ। त्यहाँनिर चाहिँ एक दुई घरहरू केही चाहिँ समस्याहरू छ, त्यसलाई चाहिँ पहल गर्नुपर्ने हुन्छ। त्यो पहल गर्नुपर्ने हुन्छ र मैले नै गर्नुपर्ने हुन्छ र त्यसको जिम्मेवार चाहिँ बन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन, अलिकति समयको आवश्यकता छ भनिराख्नु भएको छ। र विशेष माग चाहिँ अब यसलाई स्थानान्तर गर्नु पर्यो र सबै पीडित छन्, पीडितहरूलाई चाहिँ राहत दिनु पर्यो, किनभने सरकारले दिनुपर्दछ। र अहिले अब चाँडोभन्दा चाँडो चाहिँ त्यहाँनिर चाहिँ त्यो करिडोरमा गएर यसलाई चाहिँ सीमाङ्कन गर्ने काम चाहिँ पुरा गर्नु पर्यो। यदि सीमाङ्कन भएन भने फेरि भोलि गएर जुन त्यो रहेको जुन ऐलेनी जग्गाहरू छ, खोलाको जुन भागहरू छ, बगरको भागहरू छ, त्योहरू पनि निमेटन नभएर फेरि सिद्धिने अवस्था हुन्छ। मेरो सबै सम्पूर्ण निकाय, राजनीतिक प्रतिनिधि अनि सम्पूर्ण जनहरूसँग हाम्रो यही अनुरोध छ, विशेष गरेर पत्रकार मित्रहरूलाई पनि यही अनुरोध छ कि धरानमा हाइटेन्सन पीडित भएका छन् र त्यो पीडितहरूको लागि हामीले निरन्तर पहल गरिरहेछौँ। यो चाहिँ दशकभन्दा पनि धेरै लामोसम्मको हाम्रो सङ्घर्ष भइरहेको छ। यसलाई सुनाइ गरियोस् र यसमा हामीलाई पीडितहरूप्रति चाहिँ ध्यान केन्द्रित गरियोस् र सहयोग गरियोस् र हामी सबैजनाले राहत पाउन सकौँ, त्यो नै एउटा विकास हो भन्न चाहन्छु।
नम्बर जाउँ।
त्यसको नम्बर खोइ यता ल्याउँ, यहाँ फोन गर्नुपर्छ, तुरुन्त ल्याऊ।
अब उहाँले बोलाएको हामीले यहाँ अलि जनता काम त गर्नै पर्यो। यहाँ
ए नगर प्रमुखज्यू, यहाँ सुशान्त भाइ पनि हुनुहुँदो रहेछ। त्यो हाम्रो माथि पानीको लागि चाहिँ पाइप झरेको निकै भयो। अब यसको लागि चाहिँ प्राविधिक को अभावको कारणले भन्ने खालको कुराहरू बुझियो। अब जनशक्ति अभावको कारणले भन्दा अब त्यहाँ अब त यो तपाईँलाई गर्मी याम पनि लाग्यो, त्यो पाइपभित्र सर्पहरू बस्ने डर पनि हुन्छ।
14 म त 14, 15, 16, 17 भयो, देश 17 आयो क्या।
अब त्यसलाई तत्कालै चाहिँ पाइपलाइन विस्तार गर्नको लागि यहाँ सुशान्त भाइ पनि यहाँ आउनुहुन्छ।
ल म त्यो एक दिन के अरे गराउँछु, एक दिन गराउँछु ल। त्यो अहिले माथि उ छ, स्रोत फुक्ने उ भइरहेछ।
होइन, पाइपलाइन इन्टर पाइपलाइन चाहिँ कनेक्सन गर्दै गर्दाखेरि त पाइपलाइन कनेक्सन गर्दै लाँदा त भयो नि त त्यहाँ।
हो हो, जोड्नु लाउँछु ल म है। गराउने गराउने हजुर, एकदम गराउने है।
के छ सुशान्त भाइ? अन्त पाइप आज त हाँसेको हाँसेमा तिमी होइन, मैले अलिक मन तनाव तनाव भएको क्या।
यो र यो घरमा छ तल 9 नम्बर, 9 नम्बरको तल है।
हिजोदेखि तनाव आज।
हिजो त मैले त हाम्रो त नागरिक दिवस कार्यक्रम बल्ल बल्ल हिजो सबै सकेको
तपाईँको के भयो उतापट्टि के भयो?
उहाँको हिजो यो स्टाइल यहाँ पनि गरिदिएर पठाइदिएको छ कि त्यो बालुवा ढुङ्गा के त्यो आँखाहरूको के
के को खोइ कति लाग्यो त, कति लाग्यो त? यो त छ कि, तर यहाँ मलाई लेखेर दिनु पर्यो नि त त्यो विद्युत इन्जिनियरले यहाँ मलाई।
दिइहाल्यो त्यो।
लेख है, त्यो होइन
अनि यहाँ आएको अब त हामी निक्लिनु आँट्यौँ, कफी खायौँ, चिया खायौँ, अब नगर प्रमुखको कोठामा आएको त खाइहालिन्छ।
पर्दैन, बिजुलीको मात्रै लिएर आऊ।
अनि हिँड्नु पारेको खै तपाईँ खै।
कुर्सी लिने रकम छैन, बसौँ टक्राक टुक्रो।
आदरणीय दर्शकवृन्द, धेरै टाढा सुन्दर ठाउँ दार्जिलिङ, दार्चुला होइन, दार्चुलाबाट आउनुभएको छ आदर दर्शकवृन्द। सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरहरूले चाहिँ पहिलोचोटि मेयर हर्क साम्पाङज्यूलाई भेट्दै हुनुहुन्छ होइन, कस्तो लाग्यो हजुरहरूलाई? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम पार्वती जोशी।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम जानकी कुँवर।
यता हजुरको शुभ नाम
मेरो नाम पार्वती धामी।
अनि ठाउँ पनि भनिदिनुहोस् न हजुरहरू ठाउँ।
मेरो नाम पार्वती जोशी, जिल्ला चाहिँ दार्चुला अनि दुहुँ गाउँपालिका 3, कार्यपालिका सदस्य।
ए कार्यपालिका सदस्य। हजुर चाहिँ?
हजुर, मेरो नाम जानकी कुँवर, दुङ गाउँपालिका कार्यपालिका सदस्य।
हजुर यता
मेरो नाम पार्वती धामी, दुहुँ गाउँपालिका दुई भेकला घर, कार्यपालिका सदस्य।
सदस्य। ए हजुर, यता सरहरू पनि है दार्चुलाबाट। ए सर नमस्कार।
नमस्कार।
हजुर, हजुरहरूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन स्वागत छ। त्यसै गरी हजुरको शुभ नाम भनिदिनुहोस् न।
नरेन्द्र बडाल, दार्चुला जिल्ला दुहुँ गाउँपालिकाको प्रमुख अध्यक्ष।
ओहो ल मेयर साहबज्यू, ल हाम्रो मेयर साहबज्यूलाई पनि भेटेँ, ल खुसी। यता हजुरको शुभ नाम?
ए म जित बहादुर बम, दुहुँ गाउँपालिका, दार्चुला, वडा नम्बर 1 को वडा अध्यक्ष।
त्यसै गरी अध्यक्षज्यू, अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो होइन, त्यस्तो के थियो होला अलिकति भनिदिनुहोस् न।
अहिले देशभरिकै 753वटै स्थानीय तहका प्रमुखहरूमध्ये चर्चित क्यारेक्टरमा पर्छन् हाम्रा हर्कजी। त्यसैले धरान जिल्लामा, धरान उपमहानगरपालिकामा हाम्रो हर्क सरले के के काम गर्नु भएको रहेछ, यहाँको सुशासनको पाटोदेखि लिएर यहाँको भौतिक पूर्वाधार, आर्थिक क्षेत्र, सम्पूर्ण स्वास्थ्य शिक्षामा के के प्रोग्रेस गरेका रहेछन् उहाँदेखि भनेर बुझ्ने मौका पाए। उहाँले आफ्नो सक्दो क्षमताले जति सक्यो त्यति सबै क्षेत्रको उन्नयनका लागि अहोरात्र खटिनु भएको रहेछ। उहाँलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु उहाँप्रति।
त्यसै गरिकन अध्यक्षज्यू, हजुरले चाहिँ सोसियल मिडियामा मात्र देख्नुभएको थियो होइन, अनि प्रत्यक्ष भेट्दाखेरि कस्तो लाग्यो?
खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो एकदम।
खुसी लाग्यो हजुरको।
म सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला दुहुँ गाउँपालिकाको प्रमुख अध्यक्ष।
धन्यवाद।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
नमस्ते, धरान 16 स्थित सेउनी स्कुलको तर्फबाट यहाँहरूलाई धरान 16मा रहेको यो सेउनी स्कुलमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.